टु वेगनास ताल पोखरा। अहिले म पोखराको यो वेगनास तालमा रहेको छु र यो पछाडिको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। यो वेगनास ताल हो र यो पोखरामा रहेको छ र विराटनगरबाट जोमसोमको यात्राबाट फिर्ने क्रममा पोखराको बसाइमा मैले यो वेगनास ताल पनि घुम्ने अवसर पाएको छु। र वेगनास ताल चाहिँ छुट्टै विशेषता छ। पोखरामा विभिन्न तालहरू रहेका छन्, त्यसमध्येको एउटा ठुलो ताल चाहिँ वेगनास ताल हो। नआउँदा चाहिँ खास गरी यो वेगनास तालमा माछा पाइन्छ र माछाको स्वादिष्ट परिकार पनि खान पाइन्छ। तपाईँ र हामी सँगै घुमौँ, कस्तो रहेछ त वेगनास ताल। खास गरी यो क्षेत्रबाट चाहिँ अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरू चाहिँ हामी प्रत्यक्ष रूपमा हेर्न सक्छौँ र यो दृश्य म तपाईँलाई कैद गरेर देखाइरहेको छु। यो वेगनास ताल हो। यदि पोखरा आउनु भएको छ भने तपाईँ वेगनास ताल आएर घुम्नुहोला। यहाँ चाहिँ बाह्य तथा आन्तरिक पर्यटकको लागि चाहिँ यो फेमस क्षेत्र हो। र यदि तपाईँहरू पोखरा आउनु भएको छ भने चाहिँ यो क्षेत्रमा अवश्य पनि घुम्न आउनुहोला। शान्त ठाउँ यो वेगनास ताल। वेगनास तालको आफ्नै विशेषता रहेको छ। खास गरी अब हामी यस क्षेत्रमा घुम्न आयौँ भने यहाँ डुङ्गा सेयर गर्न पनि पाइन्छ। यसरी बोटहरूको व्यवस्था पनि गरेको छ र आन्तरिक तथा बाह्य पर्यटकहरूले फोटो खिच्नको लागि पनि यो क्षेत्रलाई चाहिँ विशेष रुचिका ठाउँका रूपमा पनि लिइन्छ। पोखराको कोलाहलपूर्ण अवस्थाबाट केही समयमै पुग्न सकिने शान्त एवं मनोरम स्थानका रूपमा चाहिँ यो वेगनास तालका रूपमा रहन्छ। फेरि एकचोटि पनि म जोड्न चाहन्छु, यो चाहिँ पोखराको दोस्रो ठुलो तालको रूपमा रहेको छ। यसरी बोटिङ गर्ने अवसर पनि मिल्नेछ यहाँ। यदि तपाईँहरू बोटिङ गर्न चाहनुहुन्छ भने वेगनास तालमा आउँदाखेरि यसरी बोटिङ गर्ने सुविधा समेत रहेको छ, हामी देख्न सक्छौँ। वेगनास तालको चाहिँ यति धेरै क्षेत्रफलमा फैलिएको छ नि, यो आँखाले पनि पुरै हेर्न भ्याउनलाई निकै कठिन पर्छ। र वेगनास ताल जो हामी पोखराबाट नजिकै रहेको, जुन सहरको कोलाहलबाट हामी अलिकति टाढा जाँदा पुग्न सक्ने ठाउँ हो र यो चाहिँ दोस्रो ठुलो तालका रूपमा परिचित छ। यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने चाहिँ यो वेगनास तालमै पालिएका माछाहरूको परिकार खान सक्नुहुन्छ र यो क्षेत्रमा तपाईँहरू घुमफिर गर्न सक्नुहुन्छ। यो तपाईँहरूका लागि राम्रो डेस्टिनेसनका रूपमा हुनेछ।